ल, आजको पहिलो क्वेसनतिर हामी प्रवेश गर्छौँ। आजको पहिलो क्वेसन रहेको छ, हामी अहिले निरन्तर रूपमा चाहिँ तपाईँले मैले जानकारी गराएँ। अहिले हामी प्लान्ट प्रोटेक्सनमै छौँ। त्यसपछि हामी यो सकिने बित्तिकै अर्को विषयमा हामी प्रवेश गर्नेछौँ। ल, अब आजको पहिलो क्वेसनतिर जाउँ। विभिन्न अध्ययन अनुसन्धानको आकलन अनुसार तरकारी तथा फलफुल बालीमा प्रति वर्ष कति प्रतिशत विषादी प्रयोग भएको पाइन्छ भनेको छ। अप्सन एमा छ 50%, बीमा छ 65%, सीमा छ 80, अप्सन डीमा रहेको छ 95। ल, अब चाहिँ ट्राई गर्नुहोस् ल। आज पहिलो क्वेसन हो, यसको एन्सर चाहिँ तपाईँहरू सबैले ट्राई गर्नु। ओके, ल सबै ट्राई गर्नुहोस्। जुन चाहिँ यो पछिल्लो पिरियडको जुन अध्ययन गरे अनुसन्धानहरूले चाहिँ गरेको चाहिँ आकलन अनुसार चाहिँ हामीले हेर्ने हो भने जुन तरकारी तथा फलफुल दुइटैको लागि यो बालीमा चाहिँ प्रति वर्ष चाहिँ कति विषादी चाहिँ प्रयोग भएको पाइन्छ तुलनागत रूपमा अथवा आकलन गरेको कुरा मात्रै हो चाहिँ। ल, यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी ट्राई गर्नु, यसमा सी भन्नुभएको छ। ल, यसको सही विकल्प पनि यहाँ लगभग सबैले मिलाउनु भएको छ। म्याक्सिमम् साथीहरूको मिलेको छ भने केही साथीहरूले मात्रै यसमा फरक एन्सर ट्राई गर्नु भएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी कति हो? अप्सन सी 80% है ल। ओके, धेरैले मिलाउनु भएको छ। चाहिँ तरकारी तथा फलफुल बालीमा चाहिँ यो जुन विभिन्न अध्ययन अनुसन्धानले गरेको आँकडा अनुसार चाहिँ यति चाहिँ प्रयोग भएको पाइन्छ भन्ने कुरा ख्याल गर्ने। यो खास विषयको चाहिँ खास विषयमा चाहिँ खास विषयको चाहिँ 80% चाहिँ तरकारी तथा फलफुल बालीमा मात्रै चाहिँ यो प्रयोग भएको चाहिँ पाइन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले पढ्नु भएको विषादी जुन अफसेट ग्रोथ हो विश्लेषण कुरा छ नि आरबिपिआर, यो आरबिपिआरबाट तपाईँ यस्ता कुराहरू सोधिरहन्छ। आरबिपिआर एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ। यसबाट मलाई लाग्छ एउटा क्वेसन जहिले पनि तपाईँले सोधिरहेको हुन्छ। ल, अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। यहाँ दुईमा ओके, ल क्वेसन दुईमा रहेको छ, तल कुन विषादी अफसेट द्रुत विश्लेषण विधि सञ्चालन गर्न दक्ष प्राविधिकको आवश्यक पर्छ। अप्सन एमा रहेको छ एमसी, बीमा रहेको छ जिसी, अप्सन डीमा छ बोध, अप्सन डीमा रहेको छ आरबिपिआर। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन दुईमा छ, दुईको एन्सर अब तपाईँहरूले ट्राई चाहिँ गर्नु पर्ला है त। ल, दुईको चाहिँ धेरै डी भन्नुभएको छ, यसमा चाहिँ धेरैको एन्सर डी आइरहेको छ। ल, सक्दो सबै साथी ट्राई गर्नुहोस्। ल ओके, ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ अप्सन डी आइरहेको छ भने यसको सही विकल्प रहेको छ अप्सन सी, माथिको दुईले हुन्छ। अप्सन सी चाहिँ यसको सही विकल्प हो, तपाईँले ख्याल गर्नु भएको छ। पक्कै पनि यसमा तपाईँले भनेको यसमा चाहिँ तपाईँले जुन छ नि कुनै पनि यो चाहिँ जस्तै आरबिपिआर जुन यो विषादी औषध विश्लेषण विधि चाहिँ सञ्चालन गर्नु पर्यो भने हामीले चाहिँ खासमा दक्ष प्राविधिक आवश्यक चाहिँ पर्ने भनेको जिसी र एमसी हो। तपाईँ पढ्नु जिसी भने ग्यास क्रोमेटोग्राफी तपाईँले पढ्नु भएको छ नि, यसको फुल फर्म चाहिँ हो। एम भने तपाईँले एमसी भने हो मास क्रोमेटोग्राफी। यो दुईटाको लागि चाहिँ, यो दुईटा विधिको लागि चाहिँ एउटै हो, ग्यास यो मास एउटै कुरा हो। तपाईँले ख्याल गर्नु। यसमा चाहिँ प्रायः चाहिँ दक्ष प्राविधि चाहिँ हुनैपर्छ। दक्ष प्राविधि भएन भने यो विधि चाहिँ सञ्चालन गर्न सकिँदैन भन्ने कुरा ख्याल गर्ने। आरबिपिआर धेरैले भन्नुभएको छ, आरबिपिआर त एकदमै नेपालमा बढी प्रयोग गर्ने यो विधि पनि तपाईँ आरबिपिआर नै हो र एकदम सस्तो पनि छ, सरल पनि छ र सजिलो पनि छ साथीहरू। छिटो एकदमै अरूको तुलनामा चाहिँ यसबाट हामी नतिजा पनि छिटो निकाल्न सकिन्छ। त्यस्तो खालको विधि पनि हो। यो आरबिपिआर विधि चाहिँ बढी मात्रामा प्रयोग हुने विधिमा पर्छ भन्ने कुरो ख्याल गर्ने। यो तपाईँ लोकसेवामा क्वेसन आए जस्तै तलमध्ये कुन विधि चाहिँ सबभन्दा चाहिँ भर पर्दो सस्तो तथा नतिजा निकाल्न सकिने विधिमा पर्दछ भनेर सोध्यो भने हो, तपाईँ आरबिपिआर हान्नु पऱ्यो है त, यसरी ख्याल गर्नु पर्ला। ओके, र त्यसै गरी चाहिँ यसको सही विकल्प अप्सन सी हुन्छ, अप्सन सी एमसी र जिसी है त। ल, अरूको तुलनामा चाहिँ यो एकदम यो जिसी र एमसीमा एकदम गाह्रो छ कि यो चाहिँ यसमा चाहिँ विषादीहरू के हुन्छ भने जुन अवश्य जाँच गर्नु पर्दा तपाईँको समय एकदम बढी लाग्दिने अथवा चाहिँ एकदमै यसमा चाहिँ सञ्चालन गर्ने गाह्रो, एकदम झन्झटिलो, नतिजा पनि तपाईँको यसबाट चाहिँ एकदमै टाइम लाग्छ, आउन निकाल्नै गाह्रो हुन्छ भने आउन पनि टाइम लाग्छ। यस्तो खालको विषादी के अरे यस्तो खालको विधि हो भन्ने कुरा यसलाई यसो ख्याल गर्ने। आरबिपिआर विधि चाहिँ एकदम बेस्ट हुन्छ है त। ल, अब त्यसै गरी हामी तिनतर्फ लाग्छौँ। यहाँ तिनमा रहेको छ विषादी अवशेष द्रुत विश्लेषणका लागि आवश्यक रिएजेन्ट कुन हो? अप्सन एमा छ इथानोल 95%, बीमा छ ब्रोमाइन वाटर, सीमा रहेको छ फस्फेट बफर, अप्सन डीमा छ माथिका सबै। ल, अब चाहिँ ल तिनको पनि ट्राई गर्छु। ल, हामी क्वेसन तिनमा छ, अब तपाईँले यसको पनि एन्सर चाहिँ ट्राई गर्नु। हो, यसमा तपाईँले विषादी जुन अवशेष विरोध विश्लेषणका लागि चाहिँ जुन आवश्यक पर्ने रिएजेन्टहरू अथवा चाहिँ रसायनहरू तपाईँले सोधिएको यसमा चाहिँ रसायन अथवा रिएजेन्ट भन्ने एउटै कुरा हो, तपाईँले पढ्नु भएको छ। र यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरैले डी भन्नुभएको छ। ल, सबै साथी ट्राई गर्नुहोस् त। ल, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, माथिका सबै है त। सबै चाहिँ रिएजेन्ट हो, सबै रसायन हुन्छ साथीभाइ है त। सबै त हो चाहिँ विषादी अवशेष द्रुत विश्लेषणका लागि चाहिँ आवश्यक पर्ने रसायनहरू हुन् भन्ने कुरा अथवा रिएजेन्ट हुन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। तपाईँले पढ्नु भएको छ जस्तै हो phosphate buffer, ethanol 95, bromine water तपाईँले इत्यादि कुराहरू, फस्फेट बफर, यो सबै के हुन् त यी चाहिँ आवश्यक पर्ने सामग्री हुन् भन्ने कुरा, रिएजेन्ट हुन् भन्ने कुरा ख्याल गर्ने। ल, अब त्यसै गरी हामी क्वेसन नम्बर चारतर्फ लागौँ। चारमा रहेको छ पाइरेथ्रोइड समूहका कीटनाशक विषादी कुन विधिबाट परीक्षण गरिन्छ भनेको छ। अप्सन एमा छ पिओआई टेस्ट किट, बीमा रहेको छ डिडी टेस्ट किट, सीमा छ बिटी, अप्सन डीमा छ अल अफ the above. ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल, ओके, ल हामी क्वेसन नम्बर चारमा छ। अब तपाईँले यसको एन्सर चाहिँ ट्राई गर्नुहोस् है। ल, धेरैले यसमा ए भन्नुभएको, धेरै साथीहरू चाहिँ एन्सर यसमा ए आइदिएको छ। ल, सबै साथीहरू ट्राई गर्नु होला। ल, ओके, यसमा चाहिँ सी र डी अनि एमा चाहिँ एन्सर ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए। यसको सही विकल्प चाहिँ अप्सन ए पिटी के अरे पिओआई टेस्ट किट है त। यसको सही विकल्प अप्सन ए हो। जुन पाइरेथ्रोइड समूहका कीटनाशक विषादी चाहिँ यही तब चाहिँ पिओआई टेस्ट किटबाट चाहिँ परीक्षण गरिन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने हो। पिओआई भन्ने पाइरेथ्रोइड, पिओआई भन्ने त बुझ्नु भएको छ, पाइरेथ्रोइड टेस्ट किट हो खासमा चाहिँ। यसको चाहिँ परीक्षण गर्दै गर्दा तपाईँले बुझ्नु भएको छ। यसमा चाहिँ जहिले पनि तपाईँ के गरिन्छ, परीक्षण गरेका नमुनाहरू चाहिँ जस्तै ब्ल्याङ्क नमुनाको रङहरूसँग मिल्न गएमा चाहिँ विषादी तपाईँको चाहिँ नभएको चाहिँ भन्ने बुझिन्छ। यसमा खासमा तपाईँले यो पिओआई टेस्ट किट चाहिँ जुन पाइरेथ्रोइड परीक्षण विधि छ नि, यो चाहिँ एकदम एउटा अर्को तुलनामा चाहिँ खासमा हामीले तिनवटा खास यसमा चाहिँ जुन विषादी जुन औषध दुध विश्लेषणका गर्ने चाहिँ जुन विधि छ नि खासमा चारवटा हो। जुन आरबिपिआर प्रयोगमा चाहिँ जुन प्रयोगशाला हामी त्यसमा विषादी परीक्षण गर्छौँ त्यसका खासमा विधिहरू चाहिँ चारवटा हो। यसरी ख्याल गर्ने। तपाईँले कहिले सोध्छ आरबिपिआर प्रयोगशालामा विषादी परीक्षण गर्ने विधिहरू कतिवटा छन् भनेर सोध्यो भने कतिवटा छन् भन्नुहोस् त। स्पेसल रूपमा चाहिँ चारवटा हो। अब तपाईँले पढ्नु भएको छ नि चारवटा, त्यो चारवटा मध्ये पनि तपाईँले स्पेसल तपाईँले बढी सोध्ने भनेको यो चाहिँ पिओआई जुन टेस्ट किट छ त्यो र अर्को चाहिँ तपाईँले सोध्ने भनेको डिटिसी टेस्ट किट तपाईँले सोधिरहन्छ बारम्बार, यसलाई ख्याल गर्ने।
ल, अब त्यसै गरी हामी 5 तर्फ लाग्छौँ। 5मा रहेको छ नेपालको तुलनामा तरकारी बालीमा प्रति हेक्टर कति विषादी प्रयोग गरिएको छ, गरिन्छ। अप्सन एमा रहेको छ 2100 ग्राम, बीमा छ 1605 ग्राम, सीमा रहेको छ 396 ग्राम, अप्सन डीमा छ 2560 ग्राम। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल ल, यो कलर चाहिँ ठिकै देखियो होला है त। ल, यसको 5को ट्राई गर्नुहोस्। त्यसमा चाहिँ धेरैको एन्सर चाहिँ के बी भन्नुभएको छ, धेरै साथीले अप्सन चाहिँ बी भन्नुभएको छ। नेपालको तुलनामा तरकारी बालीमा प्रति हेक्टर कति विषादी प्रयोग गरिन्छ भनेको छ। ल, यसको चाहिँ ए र बीमा चाहिँ एन्सर आइरहेको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू, अप्सन बी 1605 ग्राम। यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीले यसमा मिलाउनु भएको छ। ल, thank you so much everyone. यसको सही विकल्प अप्सन बी 1605 हो है त। तरकारी हो जुन भेजिटेबल कुरा गरेको छ, यसमा चाहिँ तपाईँले सबभन्दा बढी सोध्यो भने केमा हान्नु भन्नुहोस् त? सबैभन्दा बढी सोध्यो कपासमा हो। तपाईँले पढ्नु भएको छ नि, कपासमा कति हो? जुन अप्सन डीमा छ नि 2560 हो। यो 2560 ग्राम चाहिँ सबभन्दा बढी चाहिँ केमा? कपासमा हो। चियामा पनि तपाईँ चियामा कति भन्नुहोस् त? चियामा यहाँ अप्सन राखिएको छ, यी चारवटा मध्ये एउटाको चिया हो यो। हो, चियाको चाहिँ कति हो त? चियामा चाहिँ 21 ग्राम प्रति हेक्टर, 21 ग्राम, 21 ग्राम प्रति हेक्टर है त। ल, सबैभन्दा कम केमा होला भन्नुहोस् त? सबभन्दा कम चाहिँ अब सबभन्दा कम चाहिँ फ्रुटमा, फलफुल बालीमा है त। ल, ओके, खाद्यान्नमा चाहिँ 46 हो भने फ्रुटमा चाहिँ कति हो? 29 ग्राम चाहिँ प्रति हेक्टर चाहिँ युज हुन्छ भन्ने कुरा ख्याल गर्ने। यसमा तराई, पहाड, हिमाल दुईटा कुरा छ नि। यसमा तराई, पहाड, हिमाल, उच्च पहाडमा विषादीको मात्रा परेको अवस्था के हुन्छ, तराईमा के हुन्छ, मध्य पहाडमा के हुन्छ, तपाईँ सोध्छ नि। हो, तपाईँ यसरी ख्याल गर्नु, सबभन्दा बढी चाहिँ हो, सबभन्दा बढी सोध्यो भने तराईमा, सबभन्दा कम विषादी प्रयोग हुने कुन ठाउँमा हो त? कुन क्षेत्रमा? उच्च पहाडी क्षेत्रमा। सबभन्दा कम चाहिँ उच्च पहाडीमा, तराईमा चाहिँ सबभन्दा बढी। यसरी ख्याल गर्ने। तपाईँले चाहिँ कहिलेकाहीँ विषादीको मात्रा पनि तोकेर ग्राम कति ग्राम भनेर दिन सक्छ। सबभन्दा बढी तराईमा चाहिँ 995 ग्राम, जुन प्रति हेक्टर कुरा छ, 995 ग्राम प्रति हेक्टर चाहिँ तराईको लागि हो भने सबभन्दा कम चाहिँ 85, 85 ग्राम प्रति हेक्टर चाहिँ उच्च पहाडको लागि चाहिँ विषादी प्रयोग गरिन्छ भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ सबैको चाहिँ समग्र रूपमा चाहिँ भनेको साथीहरू है त, एउटा कुनै बालीको होइन कि सबै बालीको रेसियो हेर्ने हो भने समग्र रूपमा चाहिँ यतिसम्म चाहिँ विषादीहरू प्रयोग हुन्छ भन्ने कुरा हो। ल, अब त्यसै गरी हामी 6 तर्फ लाग्छौँ। यहाँ 6मा रहेको छ विषादी अवशेष द्रुत विश्लेषण कार्यक्रम सञ्चालन निर्देशिका कहिले जारी भयो? अप्सन एमा रहेको 2074, बीमा छ 2075, सीमा रहेको छ 2076, अप्सन डीमा छ 2077। ल ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यहाँ हामी क्वेसन नम्बर चाहिँ यतिखेर 6मा छ साथी, 6को ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, धेरैले बी ट्राई गर्नुभएको छ। ल, सबै साथी ट्राई गर्नुहोस्। जुन विषादी अवशेष द्रुत विश्लेषण कार्यक्रम सञ्चालन कार्यविधिका कुरा सोधेको छ, निर्देशनको कुरा सोधेको छ। ल, यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीले ए र बीमा चाहिँ एन्सर आए, इक्वली आइदिएको छ, इक्वली आइदिएको छ। तर यसको सही विकल्प हुन्छ अप्सन बी 2000 कति हो? 2075 है त। यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ। यसमा पनि लगभग लगभग म्याक्सिमम साथीले मिलाउनु भएको छ, म्याक्सिमम साथीले मिलाउनु भएको छ। हो, 2075 पुस महिना चाहिँ जारी भयो है त। विषादी अवशेष द्रुत विश्लेषण कार्यक्रम चाहिँ निर्देशिका 2075मा जारी भएको भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यसमा चाहिँ सोधिरहन्छ साथीहरू है त। ल, अब त्यसै गरी हामी 7तर्फ जान्छौँ। 7मा रहेको छ हाल नेपालमा कतिवटा आरबिपिआर स्टेसन रहेका छन् भनेको छ। अप्सन एमा छ 11वटा, बीमा छ 12वटा, सीमा छ 13वटा, अप्सन डीमा रहेको छ 14वटा। ल, अब चाहिँ ट्राई गर्नुहोस् त। ल ल, 7को ट्राई गर्नुहोस्। ल, यसमा चाहिँ ओके, बीमा चाहिँ एन्सर आइदिएको छ। ल, सबै साथीहरू एन्सर चाहिँ ट्राई गर्नुहोस्, सबैले ट्राई गर्नुहोस् ल।
ल ओके, यसको चाहिँ सही विकल्प रहेको छ अप्सन बी, कतिवटा? 12वटा है त। यसको सही विकल्प चाहिँ अप्सन बी 12वटा हो। यहाँ धेरै साथीहरूले मिलाउनु भएको छ। जुन चाहिँ आरबिपिआर स्टेसन चाहिँ तपाईँको चाहिँ अब 12वटाको नेपालमा चाहिँ 12वटा व्यवस्था गरिएको छ भनेको ख्याल गर्ने। जुन चाहिँ प्रदेश अनुसार बागमतीमा कति, मधेसमा कति, कोशीमा कति, गण्डकी कति, लुम्बिनी कति, तपाईँले यसरी नै पढ्नु साथीभाइ तपाईँले यो पनि पढ्नुपर्ने हुन्छ। तपाईँले कहिले सोध्छ बागमती प्रदेशमा कतिवटा चाहिँ आरबिपिआर स्टेसन रहेका छन्, अथवा कोशीमा कति रहेका छन्, अथवा सुदूरपश्चिमको छ अहिले अब इक्जाम नजिकै, अब सुदूरपश्चिमको कति छन् भने सरला, अथवा कसरी तपाईँ छ नि जस्तै पर्सि कर्णाली इक्जाम छ, हो कर्णाली इक्जाम चौथोमा सोधिन सक्छ, तपाईँले ख्याल गर्ने यो कुरा तपाईँले पढ्नु है त। कर्णाली एउटा मात्रै हो। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 8 तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ शान्ति बाटिका कृषि कार्यक्रम कृषि बजार स्टेसन कुन प्रदेशमा रहेको छ भन्छ। अप्सन एमा छ कोशी, बीमा छ बागमती, सीमा रहेको छ गण्डकी, अप्सन डीमा छ कर्णाली। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। जुन शान्ति बाटिका कृषि बजार स्टेसन छ यो चाहिँ कुन प्रदेश अन्तर्गत पर्दछ भनेको तपाईँले सोधेको छ। ल अब ट्राई गर्नुहोस् त। ओके, धेरै सी भन्नुभएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी नै हो। अप्सन सी कति हो? के अरे अप्सन सी कुन ठाउँमा त कुन प्रदेशमा? गण्डकी प्रदेशमा है त। शान्ति बाटिका कृषि बजार पोखरा चाहिँ कास्कीमा रहेको छ, जुन गण्डकी प्रदेश अन्तर्गत पर्छ भन्ने कुरो ख्याल गर्ने। जस्तै सुदूरपश्चिममा तपाईँ सोधिहाल्यो के सोध्छ, जस्तै कृषि उपज थोक बजार जुन कुन ठाउँमा छ, के अरे सुदूरपश्चिममा कुन ठाउँमा रहेको छ सोध्यो भने जुन कैलाली छ नि अत्तरिया, कैलाली अत्तरियामा छ भनेको ख्याल गर्ने। जस्तै अब कर्णाली कुरा सोध्यो भने जस्तै विषादी औषध दुरुस्त विश्लेषण प्रयोगशाला इकाइ कुन ठाउँमा रहेको छ कर्णाली अन्तर्गत सोध्यो भने कर्णाली अन्तर्गत चाहिँ वीरेन्द्रनगर सुर्खेतमा छ भन्ने कुरो ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी बागमतीमा दुईटा हो, बागमतीमा दुईटा अनि कोशीमा मधेसमा पनि दुईटा होला होइन त, मधेसमा दुईटा, कोशीमा पनि दुईटा हो, गण्डकीमा पनि दुईटा हो र लुम्बिनीमा पनि दुईटा हो। अरू चाहिँ कर्णाली र सुदूर सुबहमा चाहिँ एउटा एउटा छ भन्ने कुरो ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 9तर्फ लाग्छौँ। 9मा रहेको छ नेपालमा प्रतिबन्ध गरिएका विषादीहरू, प्रतिबन्धित गरिएका विषादीहरू कतिवटा छन् भनेको छ। अप्सन एमा छ 16, बीमा छ 21, सीमा रहेको छ 24, अप्सन डीमा छ 26। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यो हालकै कुरा सोधेको तपाईँले, यहाँ हाल केही नभने पनि तपाईँले नेपालमा प्रतिबन्धित गरिएका विषादी सोधेको छ। ल हालसम्म तपाईँले कतिवटा छन् भन्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन बी भन्नुभएको, 26वटा भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी 26वटा हो साथीहरू, 26वटा। अब हालसम्म तपाईँ नेपालमा प्रतिबन्ध गरेका विषादीहरू चाहिँ जम्मा 26वटा छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। अब यसरी ख्याल गर्ने तपाईँ चाहिँ जम्मा तपाईँले बुझ्नु भएको छ। जस्तै नयाँ जुन प्रतिबन्ध भएका विषादी तपाईँले दुईवटा, पहिला 24वटा थियो, अहिले दुईवटा थप भएर तपाईँको 26वटा भयो है त। अहिले के थपियो भने तपाईँले पढ्नु भएको छ नि, अब पाराक्वाइट डाइक्लोराइड एउटा यो थपियो, अर्को चाहिँ के थपियो क्यालोपाइरिफस, क्यालोपाइरिफस र पाराक्वाइट अब डाइक्लोराइड चाहिँ दुईवटा चाहिँ एड भएर तपाईँको 26वटा भएको हुन्, मतलब 24वटा पहिला है त। र अब चाहिँ त्यसै गरी यसमध्ये पनि तपाईँले कहिले सोध्छ, जस्तै नेपालमा प्रतिबन्ध कीटनाशक कतिवटा कीटनाशक विषादीहरू प्रतिबन्ध भएका छन् भनेर तपाईँ सोध्छ नि, कीटनाशक विषादी कतिवटा छन् भन्नुहोस् त। नेपालमा प्रतिबन्ध भएका कीटनाशक विषादी कतिवटा भन्नुहोस् त? कीटनाशक 23वटा होला नि। हो, कीटनाशक 23वटा, गुड, 23वटा कीटनाशक। ढुसीनाशक सोध्यो भने ढुसीनाशक विषादी सोध्यो भने तपाईँको एउटा, अर्को के हो सुलसुलेनाशक एउटा, अर्को तपाईँको के हो भने अर्को चाहिँ झारनाशक गुट, यी तिनवटा लगायत तपाईँको चाहिँ जम्मा 26वटा विषादीहरू चाहिँ प्रतिबन्धित भएका छन् भन्ने कुरो ख्याल गर्ने। सबै म्याक्सिमम् 23वटा सबै के आउँछ कीटनाशक विषादीहरू प्रतिबन्धित है त। ल अब त्यसै गरी हामी 10 तर्फ लागौँ। 10मा रहेको छ तल कुन विषादी 2081 सालमा प्रतिबन्धित गरेको हो भनेको छ। अप्सन एमा छ कार्बोसल्फान, बीमा छ टाइजोफल, यहाँ चाहिँ एउटा थप्नुहोस् त, ल क्यालोपाइरिफस थप्नुहोस् त। अब चाहिँ एन्सर दिनु सजिलो होला तपाईँलाई, अब चाहिँ सजिलो हुन्छ है त। ल ल यसमा चाहिँ अप्सन चाहिँ अघि राखेको थिएन, अब तपाईँले एन्सर ट्राई गरिसक्नु भएको छ अप्सन सी क्यालोरोपाइरिफस है त। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अघि हामीले भर्खर कुरा गऱ्यौँ नि यसमा चाहिँ जुन 2081 यसको फुल डेट तपाईँले पढ्नुभयो साथी, फुल डेट है। 2076मा कति, 75मा कतिवटा विषादी, 72मा कति, त्यसै गरी तपाईँको 81मा कति, यो कुरा तपाईँले पढ्नुपर्ने यसको फुल डेट। जस्तै जुन अघि हामीले भने जस्तै पाराक्वाइट र अर्को चाहिँ छ नि क्यालोपाइरिफस, यो चाहिँ 2081 कति महिना हो, 8 महिना 20 गते, 2081 8 महिना 20 गते चाहिँ 3 महिना हो र 8 महिना होइन र। फङ्गिसाइड कति भन्नुभएको छ, एउटा सबै एउटा क्या तपाईँले चाहिँ कीटनाशक विषादी चाहिँ 23वटा, कीटनाशक विषादी चाहिँ 23वटा, त्यो बाहेक अरू सबै ढुसीनाशक एउटा, सुलसुलेनाशक एउटा र झारनाशक एउटा गरी 26वटा। 23 त तपाईँ कीटनाशक भइहाल्यो, अब तिनवटा त रह्यो नि, अब सुलसुले एउटा, झारनाशक एउटा, अर्को चाहिँ ढुसीनाशक एउटा गरेर तपाईँ के भन्छ टोटल चाहिँ 26वटा विषादी चाहिँ प्रतिबन्ध भएका छन् भन्ने कुरा यसरी ख्याल गर्ने क्या है साथी। ल ल 23 तपाईँले यसको फुल डेट है, जस्तै 75मा 76मा प्रतिबन्धित भएका विषादी छ नि तपाईँको चाहिँ 5वटा हो, त्यो पनि तपाईँले पढ्नु 2076 4 महिना 19 गते, यसरी यसको फुल डेट पढ्ने। 75मा 2075 9 महिना 16 गते, यसको फुल डेट यो पनि पढ्नु पऱ्यो। सरी 76मा त 3टा हो साथीहरू, मैले कति 4वटा भने, 76मा कतिवटा भयो भन्नुहोस् त, प्रतिबन्ध 3वटा हो कि कति भन्नुहोस् त। हो 3टा हो है त। ल 75मा चाहिँ 5वटा हो, 76मा चाहिँ 3वटा र 81मा चाहिँ अहिले हाल 2टा, पाराक्वाइट डाइक्लोराइड र अर्को चाहिँ क्यालोपाइरिफस, दुईटा चाहिँ हाल भर्खरै प्रतिबन्धित भएको 81मा है त, 8 महिना 20 गते। ल ओके। ल अब त्यसै गरी हामी 11 तर्फ लाग्छौँ। 11मा रहेको छ झारनाशक विषादीका साधारण नाम कतिवटा रहेका छन् भनेको छ। अप्सन एमा छ 30वटा, अप्सन बीमा छ 42वटा, सीमा छ 5 के अरे 56वटा, अप्सन डीमा रहेको छ 165वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर चाहिँ हामी 11मा छ साथीहरू, 11को चाहिँ अब तपाईँले ट्राई गर्नुहोस् त। साधारण विषादीका चाहिँ झारनाशक के अरे झारनाशक विषादीका चाहिँ साधारण नामहरू भनेको छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। र यसमा चाहिँ ए र बीमा चाहिँ एन्सर ट्राई गर्नु भएको छ, ए र बीमा चाहिँ एन्सर आइरहेको छ। ल यसको सही विकल्प चाहिँ खासमा यसमा अहिले कति भन्नुहोस्, खासमा चाहिँ 39वटा हुनु पऱ्यो, 39वटा हुनु पर्छ। झारनाशक जुन झारनाशक विषादीका साधारण नाम छ नि खासमा 39 हुनु पऱ्यो साथीहरू होइन, 39 हुनु पर्ने। यहाँ चाहिँ 42 भएको खासमा चाहिँ 39 होला साथीहरू, यसलाई सच्याउनुहोस् त। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी 39वटा है त। ल ओके।
हो, साधारण झारनाशकका चाहिँ साधारण नामहरू चाहिँ यसको व्यापारिक दुईटा नाम छ, तपाईँ पढ्नु भएको। नेपालमा जुन पञ्जीकरण र प्रतिबन्ध गरेका विषादी मध्येमा तपाईँ चाहिँ जुन विषादीका चाहिँ फरक फरक टाइपहरू छन्, ती टाइपहरू मध्येमा तपाईँले चाहिँ यसका चाहिँ हो साधारण नाम र अर्को चाहिँ व्यापारिक नाम भनेर छुट्याएको छ। त्यसमध्येमा पनि तपाईँले साधारण नाम सोधेको कारण चाहिँ 39वटा चाहिँ रहेका छन् भनेको ख्याल गर्ने। यही कुरा तपाईँले व्यापारिक नाम सोध्यो, हो व्यापारिक नाम सोध्यो भने चाहिँ झारनाशक कतिवटा छन् सोध्यो भने सबभन्दा बढी 752 कति छन्? हो, 752वटा, 752 सबभन्दा बढी त होइन, त्योभन्दा बढी चाहिँ कीटनाशकमा छ फेरि। हो, ढुसीनाशक र कीटनाशक सबभन्दा बढी छ। जुन व्यापारिक नाम त तपाईँ धेरै हुन्छ। झारनाशक कति छ भन्नुहोस् त? झारनाशक चाहिँ 30वटा हो र एकछिन है, म एकछिन त्यो पनि ट्राई गर्छु है त। यो मैले त 39वटा देखेको जस्तो लाग्छ, एकछिन ट्राई गर्नु पर्छ है त। 30वटा भन्नुभएको छ, किन झारनाशक 30वटा हो र? मलाई पनि यो कुरै डेटाहरू चाहिँ अलिकति हेर्न छुट्याएको पनि हुनसक्छ मलाई है त। नभए करेक्सन गर्छ हामीहरूलाई अब। ल ओके, अहिले चाहिँ 39 हो साथीहरू, ल नझुकिनु होला। ल ओके, म्युट भएर रहेछ, सरी है त। उयो झारनाशक त अब 39वटा एकदम कन्फर्म हुन्छ है त यो। ल ल, अब त्यसै गरी हामी 12 तर्फ लाग्छ। 12मा रहेको छ नेपालमा विषादी मुक्त सप्ताह दिवस कहिलेदेखि मनाउन सुरु गरियो भन्ने कुरा छ। अप्सन एमा छ सन् 1900 के अरे 2013, बीमा छ विक्रम सम्वत 2070, सीमा छ माथिको दुवै, अप्सन डीमा छ 2077। ल अब चाहिँ यहाँ 12को पनि ट्राई गर्नुहोस् त। ल, जुन नेपालमा विषादी मुक्त सप्ताह दिवस कुरा छ त्यो चाहिँ कहिलेदेखि मनाउन चाहिँ सुरु गरियो भन्ने कुरा हो। र अब चाहिँ यसको ट्राई गर्नुहोस् ल, 12को ट्राई गर्नुहोस् त। यसमा ए र सीमा चाहिँ एन्सर आइदिएको छ। ए र सीमा चाहिँ ट्राई गर्नुभएको छ। सबै साथी ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त ल। ओके, ल ल, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी माथिका दुवै हुन्छ है त। यसमा धेरैले मिलाउनु पनि भएको छ। यो नेपाली अङ्ग्रेजी डेट तपाईँले ख्याल गर्नु भएको छ नि, हो यसमा त्यसै तपाईँ झुक्क्याएको मात्रै हो। सन् 2013 र विक्रम सम्वत 2070 भन्ने कुरा एउटै हो। त्यो भएकाले यसको सही विकल्प चाहिँ अप्सन सी माथिका दुवै पर्छ। तब चाहिँ नेपालमा विषादी मुक्त सप्ताह दिवस 2070 अथवा चाहिँ सन् 2013बाट चाहिँ मनाउन सुरु गरिएको भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो, विषादी जुन नेपालमा विषादी मुक्त सप्ताह दिवस चाहिँ नेपालमा हेर्ने कति पटकसम्म चाहिँ गरिएको थियो भन्नुहोस् त पहिला चाहिँ। हाल कति तपाईँको सप्ताह दिवस मनायो भन्नुहोस् त हालसम्म? हो, आठौँ पटकसम्म चाहिँ विषादी मुक्त सप्ताह दिवस चाहिँ मनायो भन्ने कुरा ख्याल गर्ने। र अब त्यसै गरी हामी 13तर्फ लाग्छ। 13मा रहेको छ नेपालको सतहमा हिँड्ने किराहरूको लागि कुन पासा प्रयोग गरिन्छ भनेको, के अरे माटोको, सरी, माटोको सतहमा हिँड्ने किराहरूको लागि कुन पासा प्रयोग गरिन्छ भनेको। अप्सन एमा छ म्याकफल ट्र्याप, बीमा छ पिटफल ट्र्याप, सीमा छ फनेल ट्र्याप, अप्सन डीमा रहेको छ लाइट ट्र्याप। ल अब चाहिँ यहाँ 13को पनि ट्राई गर्नुहोस् त ल। हो, माटोको सतहमा हिँड्ने किराको लागि भनेको यसमा चाहिँ विशेष गरी माटोमा के अरे तपाईँले हिँड्ने किराको लागि चाहिँ जुन सतहमा, माटोको सतहमा। र धेरैले यसमा चाहिँ सी भन्नुभएको छ। यसमा चाहिँ धेरैको एन्सर चाहिँ सी आइदिएको छ, धेरैले डी पनि भन्नुभएको छ कि। ल, फरक फरक एन्सर ट्राई गर्नुभएको छ। ल, सबै साथी ट्राई गर्नुहोस् ल। ल, अब चाहिँ हामी यसको सही विकल्प ट्राई गर्छौँ। यसको सही विकल्प रहेको छ अप्सन बी, पिटफल ट्र्याप हो साथी, पिटफल ट्र्याप हो है त। अब पिटफल ट्र्याप हो भन्ने कुरा यसरी ख्याल गर्ने। ल, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी। यसलाई अलिकति चेन्ज गरौँ है त। ल ल, ओके। ल, तपाईँले यसरी जस्तै म्याकफल ट्र्यापको कुरा सोधेँ। अब म्याकफल ट्र्याप जुन विभिन्न किराहरूको व्यवस्थापन गर्नु पर्यो भने त्यसको लागि हामीले पासाहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यो पासो प्रयोग गर्दै गर्दा जस्तै यहाँ माटोको सतहमा हिँड्ने किरा भनेको छ, यसको लागि चाहिँ पिटफल ट्र्याप हो। यसरी ख्याल गर्ने। जस्तै म्याकफल ट्र्याप विभिन्न लियोरको लागि चाहिँ प्रयोग गरिने पासोको रूपमा के प्रयोग, जस्तै विभिन्न लियोरको लागि चाहिँ प्रयोग गरिने पासो कुन हो सोध्यो भने यो म्याकफल ट्र्याप हो विभिन्न लियोरको लागि। जस्तै अप्सन सीमा चाहिँ फनेल ट्र्याप हो, धेरैले यो फनेल ट्र्याप पनि भन्नुभएको छ। फनेल ट्र्याप के हो भने कुन यो पासो कसरी के प्रयोग गर्छौँ हामी, केमा प्रयोग गर्छौँ भने जस्तै हेलिलियोर हो, एसिडोलियोर, सिब्रोलियोर इत्यादिको चाहिँ प्रयोग गर्नु पर्यो भने यसको लागि चाहिँ यो पासो हामी प्रयोग गर्छौँ भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी चाहिँ लाइट ट्र्याप, अब लाइट ट्र्याप त तपाईँले बुझ्नु भएको छ, लाइट चाहिने राति हो, लाइट दिउँसो त चाहिँदैन, लाइट भनेको राति चाहिन्छ। त्यो भएर चाहिँ राति उड्ने किराहरूको लागि चाहिँ प्रयोग गरिन्छ लाइट ट्र्याप भन्ने कुरा, त्यो पनि ख्याल गर्ने। त्यो लाइट ट्र्याप त तपाईँ लोकसेवामा चाहिँ दुई तिन पटक सोधि पनि सकेको छ, यो पिटफल ट्र्याप पनि सोधेको छ। र तपाईँ के सोधेको छ भने यो चाहिँ जुन यो फनेल ट्र्याप त्यो पनि तपाईँ सोधेको छ लोकसेवाले है त। र अब त्यसै गरी हामी 14तर्फ लाग्छ। 14मा रहेको छ फर्सी समूहका बालीहरूमा लाग्ने औँसा किरा नियन्त्रण गर्न कुन पासोको प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा छ ब्याक्ट्रोसेरा कम्पोजिट, सीमा बीमा चाहिँ मिथाइल युजिनल, सीमा चाहिँ क्युलियर, अप्सन डीमा रहेको छ हेलिलियर। र अब चाहिँ यो फर्सी काँक्रो समूहको लागि चाहिँ अथवा फर्सी समूहको बालीका लागि चाहिँ कुन औँसा किरा नियन्त्रण गर्न के प्रयोग गर्नु पर्ला भन्नुहोस्, कुन पासो चाहिँ प्रयोग गर्ने होला भन्नुहोस् त ल। ओके, यसमा चाहिँ सी भन्नुभएको छ, साथीहरूले सी भन्नुभएको छ। ल, सबै साथी ट्राई गर्नुहोस् त। ल, ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी क्युलियर। यसको सही विकल्प चाहिँ अप्सन सी क्युलियर हुन्छ। धेरै साथीहरूले मिलाउनु पनि भएको यसमा चाहिँ। अब तपाईँले चाहिँ फलफुलसम्म के अरे तपाईँले काँक्रो फर्सी, काँक्रोसम्म अथवा चाहिँ फर्सीसम्म अथवा चाहिँ तरकारी सोध्यो भने तपाईँ चाहिँ तरकारीतर्फतिर औँसा किरा लाग्यो भने पनि तपाईँले प्रयोग गर्ने पासो चाहिँ क्युलियरै हो। प्रायः जसो चाहिँ विशेष गरी काँक्रो फर्सीको लागि हो है। यही कुरा तपाईँले फलफुल सोध्यो, फलफुला जात अथवा सुन्तला जात फलफुल अन्य अथवा फलफुल अथवा चाहिँ आँप फलफुल इत्यादि कुराहरूको तपाईँ चाहिँ फलको अनि औँसा लाग्यो भने, किरा लाग्यो भने तपाईँले के गर्नुहुन्छ भने कुन पासो प्रयोग गर्नुहुन्छ भन्यो भने मिथाइल युजिनल, फलफुलको हकमा चाहिँ मिथाइल युजिनल र तपाईँ तरकारी अथवा चाहिँ विशेष गरी काँक्रो फर्सीसम्मको लागि चाहिँ क्युलियर प्रयोग गर्छौँ भन्ने कुरो ख्याल गर्ने। अब रह्यो अप्सन एमा चाहिँ ब्याक्ट्रोसेरा कम्पोजिटी, यो चाहिँ दुइटैको लागि जो छ नि, जस्तै सुन्त फलफुल अथवा चाहिँ काँक्रो फर्सी दुइटैको लागि चाहिँ दुइटैमा लाग्ने जुन फलको अनि औँसा किरा छ यसको लागि चाहिँ नियन्त्रण गर्नको लागि हामी के प्रयोग गर्छौँ, ब्याक्ट्रोसेरा कम्पोजिटी यो पासोको रूपमा चाहिँ यो प्रयोग गर्छौँ भन्ने कुरा ख्याल गर्ने। तपाईँलाई यसबाट पनि बारम्बार लोकसेवामा सोधेको छ, यसमा नझुक्किने। दुइटैको लागि सोध्यो भने ब्याक्ट्रोसेरा कम्पोजिटी अथवा चाहिँ फलफुल मात्र सोध्यो भने मिथाइल युजिनल, तरकारी अथवा के तपाईँ काँक्रो फर्सी मात्र सोध्यो भने तब चाहिँ क्युलियर पासोको रूपमा प्रयोग गर्छौँ भन्ने कुरा यसरी ख्याल गर्नु है त। ल ल, अब त्यसै गरी हामी 15 तर्फ लागौँ। 15मा रहेको छ इर्मिट लियोर विशेष कुन किरा नियन्त्रण गर्न प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा छ दानामा लाग्ने गुलाबी गवारो, बीमा छ दानामा लाग्ने छिर्के गवारो, सीमा छ माथिको दुवै, डीमा रहेको छ फलको गवारो। ल, अब चाहिँ यो दिएको मध्ये विशेष गरी हामीले चाहिँ इर्मिट लियोर चाहिँ कुन क्रिया नियन्त्रण गर्न प्रयोग गर्छौँ भन्नुहोस् त। ल ल, यसमा चाहिँ धेरैको एन्सर ए आइदिएको छ। ल, सबै साथी ट्राई गर्नु होला, सबै साथी ट्राई गर्नु, सबै ट्राई गर्नु।
ल ओके, ल यसको सही विकल्प चाहिँ ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी दानामा लाग्ने छिर्के गवार। विशेष गरी कुन यसको चाहिँ ऊ पनि ध्यान गरौँ हामी है। यसको चाहिँ विशेष गरी तपाईँले के सोध्छ भने कुनमा सोध्छ, कुन बालीमा के यो चाहिँ जुन कपास हो नि, कपास बालीको चाहिँ दानामा लाग्ने छिर्के गवारो छ हो, जुन कटनको चाहिँ दानामा लाग्ने छिर्के गवारो छ, यसको लागि चाहिँ यो किराको लागि हामीले प्रयोग गर्ने भनेको इर्मिट लियोर हो भन्ने कुरो ख्याल गर्नु। यही कुरा जस्तै कपासको दुईटा खाने, एउटा चाहिँ अर्को चाहिँ दानामा लाग्ने गुलाबी गवारो, यो छिर्के गवारो गुलाबी गवारो फरक फरक छ नि फेरि, हो फरक फरक हामीले फरक फरक पासहरू प्रयोग गर्छौँ साथीहरू है त। यदि तपाईँले यही कुरा दानामा लाग्ने गुलाबी गवारो कपासमा सोध्यो भने हो पेक्टिनोलियोर हान्छ, पेक्टिनोलियोर हान्नुपर्ने हुन्छ। र तपाईँ चाहिँ दानामा लाग्ने छिर्के गवारो जुन कपासमा सोध्यो भने इर्मिट लियोर चाहिँ हान्नु पर्यो, दुईवटा कुरामा जोखिनु भयो है त। र यसबाट तपाईँले अर्को सोध्ने भनेको भान्टा, आलु, त्यसै गरी धान, यो चाहिँ काउली बन्दा समूह, यो पनि तपाईँ सोधेको छ। जस्तै आलु, गोलभेडा इत्यादि पनि तपाईँले सोधेको छ। यसबाट लगभग लगभग क्वेसन तपाईँले म्याक्सिमम् सोधिसक्यो, सबै सोधिसक्यो लगभग है। जस्तै तपाईँले जस्तै आलुको सोध्यो भने चाहिँ पासोको रूपमा के प्रयोग गर्छ सोध्छ तपाईँले। आलुमा लाग्ने जोता पुतली छ नि, त्यो आलुमा लाग्ने जोता पुतलीको रूपमा जोता पुतलीलाई हामीले नियन्त्रण गर्नु पर्यो भने यो किराको लागि हामीले पासोको रूपमा के प्रयोग गर्छौँ? हो पिटिएम गुड हो, PTM lure, PTM 12, PTM 12 lure चाहिँ हामीले के गर्छौँ? PTM 1, PTM 2 lure चाहिँ हामीले के गर्छौँ? प्रयोग गर्छौँ भन्ने कुरो ख्याल गर्नु। त्यस्तै धानको चाहिँ फलको गवारो, र धानको फलको गवारोलाई हामी के प्रयोग गर्छौँ भन्नुहोस् त? हो सिप्रोलियोर, सिप्रोलियोर चाहिँ प्रयोग गर्छौँ है त। अर्को तपाईँले काउली बन्दा, यो चाहिँ धेरै पल्ट सोधेको छ, काउली बन्दा समूहमा चाहिँ लाग्ने जुन इटबुटी पुतली छ नि, हो यो इटबुटी पुतलीको लागि विशेष गरी हामी के प्रयोग गर्छौँ त? दुईवटा, एउटा चाहिँ हो डिबिएम लियोर, अर्को चाहिँ पोटुला लियोर। डिबिएम र पोटुला लियोर चाहिँ हामीले प्रयोग गर्छौँ भनेर ख्याल गर्ने। अप्सन एमा डिबिएम लियोर, अप्सन बीमा पोटुला लियोर, सीमा चाहिँ माथिको दुवै। यसरी आयो भने तपाईँले दुवै हाल्नुपर्ने हुन्छ। यस्ता कुराहरू पनि ख्याल गर्ने। ल अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ ब्युबेरिया बेसियाना कस्तो प्रकृतिको विषादी हो भनेको चाहिँ अप्सन एमा छ ढुसी जन्ने, बीमा छ भाइरस जन्ने, सीमा रहेको छ ब्याक्टेरिया जन्ने, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 16को पनि ट्राई गर्नुहोस् त। ब्युबेरिया बेसियाना चाहिँ कस्तो प्रकृतिको विषादी हो भनेर तपाईँ सोधेको छ। जैविक हो कि वनस्पति हो कि अथवा चाहिँ ढुसीनाशक हो कि तपाईँले चाहिँ ब्याक्टेरिया जन्ने हो कि भाइरस जन्ने हो कि के हो ल भन्नुहोस् त। र यसमा चाहिँ धेरैको एन्सर ए आइरहेको छ। ब्युबेरिया बेसियाना भन्ने पनि तपाईँले बुझ्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए ढुसीजन्य हो है, ढुसीजन्य हो। यसमा धेरैले मिलाउनु भएको छ, तपाईँको म्याक्सिमम् साथीले मिलाउनु भएको छ। अलिकति ल ओके, ल अब चाहिँ देखियो होला है त। ल यसमा चाहिँ हामीले यसको चाहिँ ढुसीजन्य विषादी हो है, तपाईँले बुझ्नु भएको छ नि। जस्तै निममा आधारित विषादी भन्ने बित्तिकै तपाईँले एजाडिरेक्टिन विषादी चाहिँ कस्तो प्रकारको विषादी सोध्यो भने निममा आधारित हो, वनस्पति विषादी हो, यो निममा आधारित हुन्छ। यसरी ख्याल गर्ने। केमा प्रयोग गरिन्छ सोध्छ तपाईँले। एजाडिरेक्टिन विषादी चाहिँ निममा आधारित विषादी केमा प्रयोग गर्छ भनेर सोध्यो भने तपाईँ चाहिँ विभिन्न किराहरूको लागि हामी प्रयोग गर्छौँ भन्ने कुरो ख्याल गर्ने। त्यस्तै तपाईँ अर्को क्वेसन सोध्छ भने यसमा सोध्ने मोडल धेरै छन् साथीहरू है। ब्याक्टेरिया कुरा सोध्यो भने ब्याक्टेरिया जन्ने छ नि अप्सन सीमा, ब्याक्टेरिया जन्ने भन्ने तपाईँले बुझ्नु भएको छ हो, बेसिलस थ्युरिन्जेन्सिस कोस्टिका भन्ने तपाईँले पढ्नु भएको छ नि, बेसिलस हो थ्युरिन्जेन्सिस कोस्टिका, यो चाहिँ फेरि ब्याक्टेरिया जन्ने हो है साथीहरू। ल ओके, अब त्यसै गरी हामी 17तर्फ लाग्छौँ। 17मा रहेको छ सञ्चार प्रक्रियाका चरणहरू कतिवटा रहेका छन् भनेको अप्सन एमा रहेको छ 4वटा, बीमा छ 5वटा, सीमा छ 6वटा, अप्सन डीमा छ 7वटा। ल अब चाहिँ ट्राई गर्नुहोस् त। हामीले पिएमको क्वेसन पनि अलिकति राखिराखेको हुन्छ, किनभने अब चाहिँ उसको इक्जाम पनि एकदम नजिक आइसक्यो, दुई चारवटा क्वेसन चाहिँ अलिकति गर्नै पर्ने हुन्छ यसको पनि है त। ल यसको ट्राई गर्नुहोस् त, ल यसको ट्राई गर्नुहोस् त। सञ्चार प्रक्रियाका चरणहरू खोजेको यसमा चाहिँ ल, यसमा चाहिँ फरक फरक एन्सर चाहिँ ट्राई गर्नु भएको छ। केही साथीहरू चाहिँ ए पनि आइरहेको छ, सी, बी र डी भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन डी भन्ने साथीहरूले पनि मिलाउनु भएको छ। अप्सन डी कति हो? अप्सन डी 7वटा। यसका चाहिँ 7वटा चरणहरू हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। र यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त। पहिलोदेखि सातौँ चरणसम्म हुन्छ, पहिलोदेखि सातौँ चरणसम्म है त। सामान्यतया सञ्चारको प्रक्रियामा हेर्ने हो भने यसका चरणहरू पहिलोदेखि सातौँसम्म हुन्छ, 7 चरणमा चाहिँ यसको पुरा हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। अब पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँच, छैटौँ, सातौँ यही त हो नि। जस्तै तपाईँले बरु कसरी सोध्छ भने जस्तै समाचार हस्तान्तरण अथवा चाहिँ जस्तै तपाईँ समाचार प्राप्ति जस्तै सञ्चार प्रक्रिया कुन चरणमा पर्छ भनेर सोध्न सक्छ है। बरु तपाईँले पढ्नु पर्यो। जस्तै समाचार प्राप्ति छ नि, रिसिभिङ, यो चाहिँ सञ्चार प्रक्रिया कुन चरणमा पर्छ भनेर सोध्छ। अब यसो यो चरण चाहिँ चौथोमा पर्छ। जस्तै बोध, जस्तै मिनिङ बोध छ नि, बोध, बोध चाहिँ कुन चरणमा पर्छ भनेर सोध्छ, छैटौँ। अन्तिम चरणमा के पर्छ, सञ्चार प्रक्रियाको अन्तिम चरणमा के पर्छ सोध्यो भने फिडब्याक छ, तपाईँले बुझ्नु भएको छ नि, हो फिडब्याक, सातौँ चरणमा फिडब्याक पर्छ भन्ने ख्याल गर्ने। तपाईँले एकमा के पर्छ, दुईमा के पर्छ, यी कुराहरू पढ्नु पर्छ। एकमा जस्तै समाचार सिर्जना अथवा चाहिँ पहिचान भन्ने सुरुमा पर्छ, पहिचान अथवा समाचार सिर्जना गर्नु भनेको सुरुमा पहिलो चरण हो। अब त्यसै गरी तपाईँ चाहिँ सुरुमा आइडिया लिनु पऱ्यो नि त। त्यसै गरी के हो, दोस्रोमा के पर्छ, साङ्केतिक विवरण हो, साङ्केतिकरण। यसमा चाहिँ सङ्केतहरू साङ्केतिक तरिकाले चाहिँ अगाडि बढिन्छ यसमा चाहिँ दोस्रो चरणमा। तेस्रो चरणमा के गरिन्छ, तेस्रोमा चाहिँ हो समाचार हस्तान्तरण अथवा माध्यमको हामीले प्रयोग गर्छौँ, हो ट्रान्समिसनको हामीले प्रयोग, ट्रान्समिसनको प्रयोग गर्छौँ। यसमा चाहिँ समाचार हस्तान्तरण माध्यममा हामीले प्रयोग गर्छौँ। चौथोमा, तेस्रोमा गएर चौथोमा के गर्छौँ भने जुन अघि भने हामीले समाचार प्राप्ति रिसिभिङ के गर्छौँ भने पाँचौँ चरणमा के हुन्छ, पाँच चरणमा चाहिँ रूपान्तरण हो, पाँच चरणमा रूपान्तरण हुन्छ भने छैटौँ चरणमा के हुन्छ, बोध हो, मिनिङ हुन्छ। त्यसै गरी तपाईँको के हुन्छ, छैटौँ चरणमा त माइनिङ हुन्छ भने तपाईँ अर्को चरणमा के हुन्छ, सातौँमा त लास्टमा चाहिँ हामीले फिडब्याक पृष्ठपोषण प्राप्त गर्छौँ। त्यो भनेको के हो, सञ्चार प्रक्रियाको अन्तिम चरण नै है त। ल ल, अब त्यसै गरी हामी अगाडि बढ्छौँ, 18 तर्फ लागौँ। यहाँ 18मा रहेको छ, तलको कुन उपकरण इनपुट उपकरण अन्तर्गत पर्छ भनेको छ। अप्सन एमा रहेको छ मोनिटर, बीमा छ प्रिन्टर, सीमा छ प्रोजेक्टर, अप्सन डीमा छ किबोर्ड। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर कतिमा छ, 18मा छ, यसको ट्राई गर्नुहोस् ल। ल सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी भन्नुभएको छ। धेरै साथीहरू अप्सन डी आइदिएको छ। यसको सही विकल्प पनि यही अप्सन डी नै हो। ल ओके, ल यसको सही विकल्प के हो त, अप्सन डी। अप्सन डी किबोर्ड हो भनेको ख्याल हो। अब किबोर्ड, माउस यिनीहरू के हुन् त, इनपुट हुन्। इनपुटमा जस्तै तपाईँले यो कम्प्युटरको बारेमा तपाईँले बुझ्नु पऱ्यो, यसबारेमा सोधिन सक्छ, एकदम इम्पोर्टेन्ट छ यो। जस्तै किबोर्ड, माउस इत्यादि कुराहरू, है माइक्रोफोन, जस्तै लाइट पेन इत्यादि कुराहरू सबै केमा पर्छन्, इनपुट उपकरण इनपुटमा पर्छन्। जस्तै आउटपुट, जस्तै अप्सन एमा छ नि मोनिटर, प्रिन्टर, प्रोजेक्टर इत्यादि कुराहरू, यो सबै केमा पर्छन् त, यो सबै तपाईँ केमा आउनु भने आउटपुट उपकरण भन्ने कुरा यसरी ख्याल गर्ने तपाईँ यसमा सोध्छ साथीभाइ है त। ल अब त्यसै गरी हामी आजको सेकेन्ड लास्ट क्वेसनमा प्रवेश गर्छौँ। क्वेसन नम्बर चाहिँ 19मा रहेको छ। भ्रष्टाचार निवारण ऐन 2079 59ले राष्ट्र सेवक कर्मचारीको हकमा अरू कसैको अनिष्ट गर्न वा गराई दिए बापत सबैभन्दा बढी कतिसम्म सजाय हुने व्यवस्था गरेको छ भनेको। अप्सन एमा छ 8 वर्षदेखि 10 वर्ष कैद, बीमा छ 6 वर्षदेखि 8 वर्ष, सीमा रहेको छ 8देखि 6 के अरे 4देखि 6 वर्ष कैद, अप्सन डीमा छ 2देखि 4 वर्ष। ल ल अब चाहिँ यसको ट्राई गर्नुहोस् ल। ओके, हामी आजको सेकेन्ड लास्ट क्वेसन गर्छौँ। अब यसको साथीहरू सबै ट्राई गर्नु है त, सबैमा कैद हो है त, सबैमा चाहिँ कैद भन्नुहोस् त।
6 देखि 8 वर्ष कैद, 4 देखि 6 वर्ष कैद, त्यसै गरी 4 देखि 2 देखि 4 वर्ष कैद। ल अब ट्राई गर्नुहोस्। ल यसमा चाहिँ धेरैको एन्सर डी आइदिएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त, सबैभन्दा बढी कतिसम्म भनेको छ, सबैभन्दा बढी भनेको चाहिँ क्वेसन एकचोटि तपाईँले पढ्नु होला। र यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ साथी, अप्सन ए 8 देखि 10 वर्ष। यसको सही विकल्प चाहिँ अप्सन ए 8 देखि 10 वर्ष है त। र यसमा तपाईँले क्वेसन चाहिँ सबभन्दा बढी कतिसम्म हुनसक्छ भनेको छ। बढीमा चाहिँ सबभन्दा बढी चाहिँ 8 देखि 10 वर्षसम्म चाहिँ कैद हुने व्यवस्था छ। सबभन्दा कम सोध्यो भने हो 3 महिना, सबभन्दा कम चाहिँ 3 महिना, सबभन्दा बढी सोध्यो भने 8 देखि 10 वर्ष है त। यसरी ख्याल गर्ने। यसमा कहिले पैसा कुराहरू तोक्छ त भने जस्तै 8 देखि 10 वर्षसम्म कैद बस्दै गर्दा कति रुपियाँभन्दा बढी चाहिँ कति रुपियाँसम्म तिर्नुपर्ने हुन्छ सोध्यो भने, पैसा कुरा सोध्यो भने हो 1 करोडभन्दा बढी, 1 करोड रुपियाँभन्दा बढी जतिसुकै पनि हुनसक्छ, अब तिर्नुपर्ने हुन्छ है त। र त्यसै गरी हामी आजको चाहिँ अन्तिम क्वेसनमा छौँ। क्वेसन नम्बर चाहिँ 20 मा रहेको छ। नेपालको यो भ्रष्टाचार, जुन भ्रष्टाचार कसुर र सजाय सम्बन्धी व्यवस्था छ, यसमा त सोध्छ है साथीहरू, यो चाहिँ भ्रष्टाचार निवारण ऐन चाहिँ कहिले जारी भयो सोधेको छ भने 2059 भन्ने कुरा ख्याल गर्ने। ल ओके, निवारण ऐन चाहिँ 2059 चाहिँ जारी भएको। ल अब त्यसै गरी हामी 20 तर्फ लागौँ। लोकसेवा आयोग ऐन कहिले जारी भयो? अप्सन एमा छ 2049, बीमा छ 2050, सीमा रहेको 2069, अप्सन 79, अप्सन डीमा छ 2069। ल अब ट्राई गर्नुहोस् त, 2079, 69, 50 र 49 मध्ये कुन हो ट्राई गर्नुहोस् त। ल लोकसेवा आयोग ऐन, एनको कुरा सोधेको, तपाईँले एनको कुरा सोधेको यसमा चाहिँ। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन ए भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ। ओके, र यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी 2000 कति हो? 79, 2000 कति हो त? 79 भन्ने कुरा साथीहरूले ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन कति हुन्छ? अप्सन सी 2079 है त। यसलाई पनि अलिकति चेन्ज गरौँ। र लोकसेवा आयोगको ऐन चाहिँ 2079मा चाहिँ जारी भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने। र अर्को कुरा तपाईँले 49 भन्नुभयो, 49 त निजामती सेवा ऐन हो नि। निजामती सेवा ऐन चाहिँ कहिले जारी भयो सोध्यो भने 2049 हो। धेरैले ए भन्नुभएको छ, यो ए भनेको के हो भने निजामती सेवा ऐन हो है त। निजामती सेवा नियमावली कहिले जारी भयो भन्नुहोस् त? नियमावली चाहिँ 2050, ऐन चाहिँ 2049 भनेर पढ्नु भएको छ नि तपाईँले। तपाईँ निजामती कर्मचारी हो नि त, अब त यो कुरा ख्याल गर्नु पऱ्यो। निजामती सेवा ऐन चाहिँ 49, निजामती सेवा नियमावली चाहिँ 50 भनेको ख्याल गर्ने। तर लोकसेवा आयोग ऐन सोध्यो भने 2079 र निजामती सेवा सोध्यो भने दुईवटा कुरा ख्याल गर्ने। ल अब चाहिँ आज हामी यति गर्छौँ। जुन लोकसेवा आयोग सम्बन्धी कानुनी व्यवस्था छ यसमध्येमा त चाहिँ जुन नेपालको संविधानको जस्तै भाग कतिवटा छन् सोध्छ, भाग 23, अथवा चाहिँ यसलाई चाहिँ जुन लोकसेवा आयोग सम्बन्धी जुन व्यवस्था छ यसलाई चाहिँ भाग 23 को धारा कतिमा व्यवस्था गरिएको छ सोध्छ तपाईँले। लोकसेवा आयोग चाहिँ धारा कतिमा भन्नुहोस् त? लोकसेवा आयोग चाहिँ धारा 242 मा होला होइन त, धारा 242। लोकसेवा आयोग चाहिँ धारा 242। त्यसै गरी चाहिँ प्रदेश लोकसेवा आयोग चाहिँ फेरि धारा 244 हो। अनि लोकसेवा मात्र सोध्यो भने धारा 242, तर प्रदेश लोकसेवा सोध्यो भने धारा 244 भन्ने कुरा यो पनि ख्याल गर्नु होला है त। ल आज हामी यति गर्छौँ है साथीहरू। अब चाहिँ भोलि शनिबार, के अरे भोलि चाहिँ बिहिबार हो, हामी चाहिँ अब शुक्रबार नभए चाहिँ हामी शनिबार चाहिँ डेली के अरे विकली सेसनमा चाहिँ भेट्छौँ साथीहरू है त। ल ओके, ल good night, see you next tomorrow. ल